ल यो ठाउँमा पनि यसरी मान्छेहरू बस्नुभएको छ। एकदम रमाइलो। यता तल खोलो छ, यता जङ्गलको सिन देख्न सकिन्छ। त्योहरू पुरै लखतरान अवस्थामा छन्। अनि तर मजा आइरहेछ।
जे भए पनि
मजा आइरहेछ होइन? पुरै आनन्दको ठाउँ।
दोकान जाने बाटो होला हौ, होइन?
कुन होइन अन्त्य पुग्छ।
ए अन्त्य पुग्छ भनेको काइदा छ।
काइदा छ।
यो सुक्खा ठाउँ छ कि यसमा गर्मी पसिना आइराखेको छ। अब अलिक राम्रो ठाउँ आउनै बाँकी छ, नआत्तिनु न।
छ त, अझै उकालो चढ्नै बाँकी छ,
अनि म
उकालो चढ्न बाँकी छ, ओह्रालो झर्न बाँकी छ, खोला चढ्न बाँकी छ, ट्राउट माछा हान्न बाँकी छ, ढिँडो खान बाँकी छ, भर्खर 9 त बज्दैछ।
बाँकी छ, बाँकी छ, खाना बाँकी छ।
कृषि फर्म हजुरहरूको बुवा संस्कार कृषि फर्म।
हजुर
ल अहिले चाहिँ एउटा दुईवटा तिनवटा चारवटा गाई बाछा छन्, सबै लैनारा छन्।
हजुर, तिनवटा, त्यो एउटा भ्याउने छ।
ए ब्याउने छ यतापट्टिको। हजुर, यहाँ हाम्रो सापकोटा बस्ती है, यो चाहिँ पनौती नगरपालिका वडा नम्बर 1 मा रहेको यो संस्कार कृषि फर्म। यहाँ चाहिँ अहिले हामी मही खाँदैछौँ, हाम्रो साथीहरू मही खानुहुँदैछ। यहाँ चाहिँ मही मिठो छ होइन, एकदम गाउँको
एकदम एकदम म त गाउँमै चाहिँ एकदम गाउँको चाहिँ अर्ग्यानिक चिज खाएर चाहिँ गाउँमै बसे जस्तो भइरहेछ अहिले, एकदम आनन्द फिल भइरहेछ कि हजुर, घरमै बसे जस्तो भइरहेछ है।
अर्ग्यानिक चिज, घरमै बसे जस्तो होइन।
म चाहिँ अब धेरै चाहिँ सहर बजार भन्दा पनि गाउँघर मन
अब यहाँ हाम्रो भाइहरू खाँदैछन्, ठिक छ
ए एकदम बबाली मै
पराउने भएकोले गर्दाखेरि।
मही, ठिक छ, मही खाइँदैछ भाइ।
है। अनि यो चाहिँ लगभग 3-4 घन्टाको हिँडाइ पछाडि होइन, अनि हामी एकदमै थाकेको अवस्था पनि थियो, तिर्खा लागेको अवस्था थियो।
अब के छ? थियो
यो ठाउँमा आइपुगे पछाडि यसो दुईवटा यहाँ गाई बाँधेको देखियो। अब यसो के छ कि भनेर सोद्धाखेरि चाहिँ यहाँनिर चाहिँ दही रहेछ, दहीलाई चाहिँ मोही बनाएर चिसो चिसो पानी मिसाएर खाइयो।
मही बनाएर खाइयो। यहाँको चाहिँ सबै दुध चाहिँ उता डेरीमा जाँदो रहेछ र पनि आफूले खानलाई राखेको।
अनि यति मोही चाहिँ नि मोही बनाएर दिनुभयो एकदम चाहिँ नि यो चिसो खरो भएको बेलामा एकदम उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
खाइयो। तपाईँहरूलाई अब धन्यवाद।
हजुरको नाम चाहिँ के बुवा?
मेरो नाम भीमप्रसाद।
भीमप्रसाद सापकोटा।
हजुर।
अनि के छ राजाहरू,
एकदम
राजाहरूको त अब
ठिक छ नि?
एकदम
राजा आउने सम्भावना कम देखियो आज खोइ।
आज
तिमीहरू नै हो राजा मरा।
राजाको हालत यो छ, कसरी आउने होला राजा, गाह्रो छ।
कुशादेवी वडा नम्बर 3 मा आएका छौँ। यहाँ चाहिँ हाम्रो बाटो बनाउने साथीहरू, सिन्धुलीको साथी हुनुहुँदो रहेछ है। अनि यहाँ चाहिँ खाना बनाउनु हुँदै रहेछ। यहाँ उयो बाटो बन्दैछ उहाँहरूको।
ल विकास निर्माणमा लाग्नु भएको छ।
अब हाम्रो
भाले पाइन्छ भने उता हामी त्यो ब्रोइलर पाइन्छ भने ल्याउँ, अलिकति बनाएर खाउँ, हामी बनाउँछौँ, तपाईँहरू
ल हाम्रो साथीहरूले चाहिँ खाना खाइसक्न लाग्नुभयो। अब चाहिँ हामी खाना खाए पछाडि हाम्रो यात्रालाई चाहिँ अगाडि दिन्छौँ। हाम्रो यहाँ आस्याङ हुनुहुन्छ, थिङ आस्याङ मकवानपुरको। उतापट्टि हाम्रो मगर भाइ हुनुहुन्छ, यतापट्टि मगर भाइ हुनुहुन्छ, उहाँहरू चाहिँ सिन्धुलीको हुनुहुन्छ।
सेवाका लागि अझै पनि हामी चाहिँ यो रानीकोट भन्दा नि माथिको चाहिँ राजाकोट भन्ने ठाउँबाट चाहिँ ओह्रालो लाग्दै गर्दा रानीकोट पुगिने रहेछ।
राजाकोट भन्ने ठाउँमा ल जाउँ जाउँ जाउँ। यो चाहिँ भक्तपुर देखिएको छ, यो घ्याम्पे डाँडा। यस्तै गरेर अब हामी चाहिँ रानीकोटनिर आइपुग्यौँ। हाम्रो यात्रा अब अगाडि बढिरहेको छ। यो रिसोर्ट छ यहाँ, यहाँनिर एउटा रिसोर्ट बनेको रहेछ। उता रानीकोटमा पनि रिसोर्ट छ। यता हाम्रा साथीहरू आइराखेका छन्।
त्यसलाई केले त्यसको समाधान भनेको फेरि एक्सर्साइजै हो। मर्निङ वाक गर्ने, हाइकिङ जाने, अनि फास्टिङ गर्ने, हेभी खानेकुराहरू माछा मासु धेरै नखाने, फलफुल सागपातमा जोड दिने।
अनि गर्ने, हाइकिङ जाने, फास्टिङ गर्ने, जोडिदिने।
त्यो गरे पछाडि माइन्ड पनि फ्रेस, बिर्सिने कुरा।